हेलो नमस्ते। र हामी अहिले विश्वास क्षेत्रमा छौँ र यो विश्वास क्षेत्रमा अघिल्लो हप्ता पनि हामीले यहाँ वृक्षारोपण गरेका थियौँ र आज चाहिँ व्यापक यो पहिचानबादि मोर्चा यहाँ देखिनु भएको छ र उहाँले नेतृत्व गरेर ल्याउनु भएको छ। नमस्ते हजुर तपाईँलाई।
सेवारो नमस्ते, म जेन्टल लाओती है, म पहिचानबादि मोर्चाको अभियन्ता।
हजुर हजुर। ए आज यो व्यापक अब जनसहभागिता तपाईँहरूको पनि छ होइन?
हो, आज हामी लगभग 100 देखि 150 जनाको सहभागिता यो वृक्षारोपणमा रहेको छ।
हजुर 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 हजुर। ए यो वृक्षारोपणमा खास आउनुको कारण चाहिँ यो पहिचानबादि मोर्चा कुनै पनि राजनीतिक सङ्गठनको लागि मात्रै नभएर सांस्कृतिक पहिचानको लागि होइन, सामाजिक पहिचानको लागि अगाडि बढ्नको लागि पनि यो एउटा सन्देश नै होला होइन हजुर?
यो पहिचानबादि मोर्चा भनेको चाहिँ समग्र देशले बनाउनको लागि, समग्र देशको समस्याले हल गर्नको लागि बनेको एउटा सङ्गठन भएको हुनाले हामी हरेक खाले यो प्रगतिशील कार्यहरूमा चाहिँ सहभागी हुँदै आइरहेका छौँ।
हजुर हजुर, हजुर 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 हजुर।
र यो जो अहिले धरानको मेयर हर्क साम्पाङज्यूले यो श्रमको अभियान प्रत्येक शनिबार गर्दै आउनुभएको छ।
हजुर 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 हजुर।
यो उहाँको कार्यलाई चाहिँ हामीले सपोर्ट गर्दै आएका छौँ।
हजुर हजुर।
किनकि यो श्रम बिना हामीले देश निर्माण गर्न सक्दैनौँ।
हजुर हजुर।
देशलाई विकसित बनाउने हो भने हामीले श्रम गर्नै पर्छ।
हजुर।
र आज चाहिँ श्रम अन्तर्गत वृक्षारोपण कार्यक्रम आज असार 15 गते यहाँ धरान 4 नम्बर पर्छ।
हजुर।
यो यहाँ अहिले वृक्षारोपणका कार्यक्रम भइरहेको छ।
हजुर।
यो चाहिँ जलधार क्षेत्र पनि पर्छ। यहाँ चाहिँ वृक्षारोपण हामीले गर्न आवश्यक पनि थियो, जो कि आज धरान खाने पानीको समस्या छ होइन, पानीका मुहानहरू सुकिरहेका छन्।
हजुर।
यो समयमा हामीले यो वृक्षारोपण गर्ने एउटा सौभाग्य आज मेयर साहबले उपलब्ध गराउनु भएको छ।
हजुर।
त्यो कारणले हामी पहिचानबादि मोर्चाका धेरै साथीहरू आज यो अभियानमा हामी जोडिएका छौँ।
हुन्छ हजुर। अनि यो तपाईँले थोरै यो पहिचानबादि मोर्चाको बारेमा बताउन मिल्छ?
मिल्छ मिल्छ एकदमै।
थोरै त्यसको पनि परिभाषा दिनुहोस्।
पहिचानबादि मोर्चा भनेको चाहिँ अहिले भर्खरै 2 महिना जति भयो हाम्रो डाक्टर महेन्द्र लाओतीको संयोजकत्वमा यो मोर्चा गठन गरेका छौँ।
हजुर
यो किन गर्नु पर्यो भन्दाखेरि यो पहिचानको आन्दोलन अहिले जो चलिरहेको छ, हामीले भनिरहेको छौँ यो देश जस्तो छ भौगोलिक रूपमा अर्थात् जातीय रूपमा या सामाजिक रूपमा, भाषिक रूपमा, सांस्कृतिक रूपमा त्यो अनुसारको यो मुलुक बनेन, भएन, त्यो खालको संरचना देखेन। त्यसले गर्दाखेरि यो देशमा 10+1 भनेको हामी लिम्बुवान, किराँत, खम्बुवान, ताम्सालिङ, थरुहट, मगरात सहितको 10+1 प्रदेश हुनुपर्दछ भन्ने हामीले माग उठाइरहेका छौँ। अहिले जो 7 प्रदेश छ यो हामीले प्रशासनिक सङ्घीयता बनेका छौँ। त्यसले गर्दाखेरि पहिचान सहितको 10+1 प्रदेशहरू निर्माण गर्नुपर्दछ। त्यसको लागि चाहिँ यो पहिचानबादि मोर्चाले सशक्त रूपमा आवाज उठाएको छ। एउटा कुरा संरचनागत हिसाबले यो देशलाई कस्तो संरचना बनाउने हिसाबले चाहिँ त्यो छ भने अब यहाँ देश हाम्रो मुलुक चाहिँ बहुभाषिक बहुसांस्कृतिक मुलुक भएको हुनाले सबै भाषा, सबै संस्कृति र अब सबैले सम्मान हुने किसिमको चाहिँ
बहुसांस्कृतिक पहिचान
चाहिन्छ र सबैले सम्मान गरेर लान सकियो भने मात्र यो देशका जनताहरू खुसी हुन्छन्। त्यस पछाडि मात्र यो देश चाहिँ विकसित हुँदै जान्छ। जबसम्म जनता खुसी हुँदैनन् तबसम्म देश बन्न सक्दैन, जनता आन्दोलित भइरहन्छन्। त्यसले गर्दाखेरि यो देशलाई शान्तिपूर्ण रूपमा लाने हो भने त्यहाँका जनताहरूको मागलाई सम्बोधन गरिनुपर्दछ। त्यस पछाडि मात्र देशले चाहिँ एउटा समृद्धिको बाटो अपनाउँछ। त्यसले गर्दाखेरि पहिचानबादि मोर्चाले समग्र देशको समस्यालाई हल गर्नको लागि चाहिँ हामीले यो सङ्गठन चाहिँ अहिले संस्थागत रूपमा, सङ्गठित रूपमा होइन हामीले अगाडि बढाइरहेका छौँ।
ए अहिले यो पहिचानबादि मोर्चा पार्टीमा दर्ता त भएको छैन नि हजुर?
अहिले हामी पार्टी होइनौँ। अहिले पहिचानको मुद्दालाई स्थापित गर्नको लागि समग्र पहिचानवादीहरूले एक बनाउने मोर्चा हो र सबै एक भइसकेपछि सबैले आवश्यक ठानेमा पार्टी बनाउनु पर्छ भनेको अवस्थामा चाहिँ हामी पार्टी निर्माण पनि गर्न सक्छौँ। जस्तै अब हाम्रो यहाँ मेयर हर्क साम्पाङज्यू पनि स्वतन्त्र रूपमा अस्ति उहाँ चुनाव जित्नुभयो र भोलिका दिनहरूमा उहाँले प्रदेश सङ्घको चुनावहरू भिड्नु पर्यो भने फेरि एउटै चुनाव चिन्ह चाहिने हुन सक्छ, उहाँले पार्टी निर्माण गर्न सक्छ। उहाँ र हाम्रो पनि कतिपय कुराहरू चाहिँ मिल्ने भएको हुनाले हामी अहिले सहकार्य गर्दै अगाडि बढिरहेका छौँ।
ए हुन्छ। आजको यो वृक्षारोपण कार्यक्रममा यो एकदमै पुण्य कामको लागि तपाईँहरू यहाँ उपस्थिति जनाइदिनु भयो है। अब आउँदा दिनमा यस्ता सामाजिक विकास हितका कामहरूमा अनि यस्तो यो राजनैतिक हिसाबले, सामाजिक हिसाबले होइन तपाईँहरू अगाडि बढ्नुहोला। तपाईँलाई धेरै धेरै शुभकामना छ
है। सबै जनताहरूलाई, सबै तपाईँ हामी सबैलाई धन्यवाद।
हुन्छ, धन्यवाद हजुर।